नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
बाबा फाउन्डेसन नेपालद्वारा सञ्चालित बाबा आनन्द संचार पुरस्कार 2073बाट संचारकर्मी कृष्णमणि बराल सम्मानित भएका छन्। बराललाई पश्चिमाञ्चल क्षेत्रीय प्रशासक खगराज बराल, नेपाल उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष आनन्दराज मुल्मी, बाबा फाउन्डेसनका अध्यक्ष दिलीप राज श्रेष्ठ लगायतले सम्मान गरेका हुन्। बराललाई नगद 15,111 रूपियाँ सम्मानपत्र दोसल्लाले सम्मान गरिएको थियो। पोखरा 7 नुवार्थोक निवासी बराल विगत 13 वर्षदेखि पत्रकारितामा छन्। उनले विशेष गरी सिमसार संरक्षण, ताल तलैया सम्बन्धी र गिद्ध संरक्षण सम्बन्धी खबर प्रकाशन तथा फोटो प्रदर्शनी गर्दै आएका छन्।
संघीय लिम्बुवान पार्टीका अध्यक्ष कुमार लिङदेनले नेकपा एमाले संविधान संशोधन गर्न नदिएर संघीयता विरोधी चरित्र देखाएको आरोप लगाएका छन्। पार्टीको पाँचौं सुनसरी जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष लिङदेनले संविधान संशोधन प्रस्ताव अघि बढ्न नदिई पूर्वमा संघर्षरत लिम्बुवानको पहिचान समेत समाप्त पार्न खोजेको टिप्पणी गरेका छन्। धरान 6 भानुचौकको खुल्ला स्थानमा भएको अधिवेशनमा अधिकांश लिम्बुवानी नेताहरूले लिम्बुवानको अस्तित्व समाप्त पार्न खोज्ने विरुद्ध प्रतिवादमा उत्रिने चेतावनी समेत दिएका छन्। संघीय लिम्बुवान पार्टी सुनसरीका अध्यक्ष अमर इजमको अध्यक्षतामा भएको अधिवेशनबाट नयाँ नेतृत्व चयन गरिने बताइएको छ।
विभिन्न चार सूत्रीय माग राख्दै पोखराको गण्डकी मेडिकल कलेजका चिकित्सकहरू आन्दोलनमा उत्रिएपछि उपचार सेवा प्रभावित भएको छ। मंगलबारदेखि शुरू भएको आन्दोलनका कारण अस्पतालको बहिरंग र शैक्षिक सेवा समेत प्रभावित बनेको हो। सेवा सुविधा बढ़ाउनु पर्ने, निष्कासित चिकित्सकहरूको बहाली गर्नुपर्ने, महिना बितेको 7 दिनभित्र तलब वितरण गर्नुपर्ने लगायतका माग आन्दोलनरत चिकित्सकको छ। केही समय अघि व्यवस्थापनले 3 वर्षभन्दा बढ़ी काम गरेका चिकित्सकलाई निष्कासन गरेपछि अस्पतालका चिकित्सक आन्दोलनमा उत्रिएका हुन्। व्यवस्थापनले भने चिकित्सक निष्कासन नगरेको दावी गरेको छ।
उखु क्रसिङ सिजन 2 हप्ता बितिसक्दा अहिलेसम्म सरकारले उखुको मूल्य निर्धारण नगरेपछि कृषकहरू चिन्तित बनेका छन्। कृषकहरूले यस वर्ष उखुको मूल्य 561 रूपियाँ कायम हुनुपर्ने सरकारसँग माग गरिरहँदा सरकारले मूल्य निर्धारणमा ढिलाइ गरेपछि कृषकहरू मर्कामा परेका हुन्। वर्षिनै सरकारले उखुको उचित मूल्य निर्धारणमा ढिलाइ गर्दै आएपछि कृषकहरू बाध्य भएर सस्तोमा उखु बिक्री गर्ने गरेका छन्। उखुको सिजन चल्ने बेलामा मूल्य निर्धारण हुँदैन। मूल्य कुर्ने हो भने उखु खेतमै सुकेर जाने अर्को समस्या उत्पन्न हुने हुँदा कृषकहरू मिललाई सस्तोमा उखु दिन बाध्य बनेको उखु उत्पादक कृषक समितिका अध्यक्ष उमेश चन्द्र यादवले जानकारी दिए। नवलपरासी जिल्लामा कुल 7,500 हेक्टर क्षेत्रफलमा उखु खेती हुँदै आएको छ।
अत्याधिक चिसोका कारण पूर्वी तराईका जिल्लाहरूमा मानिसहरूको चहल पहल घट्न थालेको छ। बिहान बेलुकाको समयमा हुस्सु र शीतलहर बढ्दै जाँदा पूर्वी तराईको जनजीवन प्रभावित हुन थालेको हो। एक्कासी बढेको चिसोसँगै विद्यालयहरूमा विद्यार्थीहरूको उपस्थिति समेत न्यून हुन थालेको छ। बिहानको समयमा कलेज तथा विद्यालय जाने विद्यार्थीका अलावा सड़कमा निस्कने बाहेकका मानिस देखिन छाडेका छन्। चिसो बढेसँगै स्वास्थ्य संस्थाहरूमा बिरामीको चाप समेत बढ्न थालेको छ। स्वास्थ्य संस्थामा निमोनिया, रुघाखोकी, छातीका समस्या भएका बिरामीहरू आउन थालेको चिकित्सकहरू बताउँछन्।
विद्यमान कुप्रथा एवं महिला हिंसाको रूपमा जरा गाडेको मध्य र सुदूरपश्चिमकै छाउपडी प्रथा, बालविवाह, बहुविवाह, बोक्सी समयसँगै समाजमा आएको परिवर्तन र सचेतनाले न्यून बन्दै गएको छ। बेला बेलामा विभिन्न जनचेतनामूलक कार्यक्रम गर्न थालेपछि महिला हिंसा विरुद्ध महिला नेतृत्व बढ्नुमा सहयोग पुर्याएको छ। मुगुका 24 गाविसमध्ये रारा, कालै, धैनकोट, भी, नार्थपु गाविसमा मानव अधिकारमा सहयोग पुग्ने गरी कर्णालीका महिलाका लागि न्यायिक आवाज र आधार परियोजना कार्यक्रमले महिला जागरणका कार्यक्रम सञ्चालन हुँदै आएको संस्थाकी महिला विकास बहस समूह सहजकर्ता पुष्पा घरती मगरले जानकारी दिइन्।
खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आज अझै जारी छ। हामीसँगै रहनुहोला।
नेपाल चिकित्सा विज्ञान तथा प्रयोगशाला प्रदर्शनी काठमाडौँमा सुरु भएको छ। राजधानीको भ्रिकुटी मण्डपमा आयोजित मेलाको उद्घाटन गर्दै स्वास्थ्य मन्त्री गगन थापाले स्वास्थ्य क्षेत्रमा भित्रिएका नयाँ प्रविधि बारे जानकारी दिन मेला उपयोगी हुने विश्वास व्यक्त गरे। पुस 2 गतेसम्म चल्ने प्रदर्शनीमा शल्य चिकित्सा सम्बन्धी सामग्री, उद्धार र आपतकालीन सामग्री, औषधि जन्य फोहोर, अस्पतालका लागि फर्निचर लगायतका सामग्री राखिएको छ। प्रदर्शनीमा विश्वभरका 150 भन्दा बढी ठूला कम्पनी र 500 भन्दा बढी ब्रान्डका प्रदर्शनकर्ताहरूको सहभागिता छ। प्रदर्शनले नयाँ उत्पादन र प्रविधि टेक्नोलोजी बारे सर्वसाधारणलाई जानकारी दिनुका साथै व्यापारका नयाँ ढोका खोल्ने विश्वास गरिएको छ।
पिसविन अछाम मार्फत विगतमा सञ्चालित कार्यक्रमहरूको समीक्षा तथा आगामी दिनमा सञ्चालन गरिने कार्यक्रमको अभिमुखीकरण बैठक सम्पन्न भएको छ। कार्यक्रममा निमित्त जिल्ला शिक्षा अधिकारी हरिदत्त जोशीले शैक्षिक गुणस्तर वृद्धि गर्ने खालका कार्यक्रम सञ्चालन गर्नुपर्नेमा जोड़ दिएका थिए। कार्यक्रममा पिसविनका अछामका अध्यक्ष धीरेन्द्र रावलले कार्यक्रमबारे प्रकाश पारेका थिए। त्यसैगरी रावलले पिसविन मार्फत सञ्चालित शिक्षा परियोजना र सम्भावित परियोजनाका बारेमा जानकारी गराएका थिए। कार्यक्रममा विभिन्न राजनीतिक दलका जिल्ला प्रतिनिधि, संचारकर्मी लगायतको उपस्थिति रहेको थियो।
महोत्तरी जिल्लाको बर्दिवासमा नेपाल रेडक्रस सोसाइटीको रक्त संचार केन्द्रको भवन बन्ने भएको छ। बीपी राजमार्गमा पर्ने बर्दिवास 4 गौरी डाँडामा एक समारोहका बीच बर्दिवास उद्योग वाणिज्य संघका अध्यक्ष प्रहलाद छेत्रीले रक्त केन्द्रको भवन शिलान्यास गरेका छन्। रेडियो नेपालले आफ्नो बर्दिवास प्रसारण केन्द्र परिसरको एक कट्ठा जग्गा रक्त संचार केन्द्रलाई उपलब्ध गराएपछि भवन निर्माणको काम शुरू भएको हो। केन्द्रका लागि आवश्यक पर्ने अत्याधुनिक उपकरण, भ्यान र 5 कोठे भवन निर्माणमा करिब 1 करोड़ खर्च लाग्ने अनुमान गरिएको छ। त्यसमध्ये 5 कोठे भवन बर्दिवास उद्योग वाणिज्य संघले आफ्नो समन्वयमा निर्माण गर्ने गरी कार्य शुरू गरेको छ। रक्त संचार केन्द्र भवनका लागि आवश्यक उपकरण र भ्यानका लागि समेत सहयोगदाताहरूले 5,25,000 रकम उपलब्ध गराएका छन्। मासिक 100 पिन्ट रगत संकलन र वितरण गरिरहेको बर्दिवास रक्त संचार केन्द्रको आफ्नै भवन बनेपछि सेवा अझ भरपर्दो र प्रभावकारी हुने सामाजिक कार्यकर्ताले विश्वास लिएका छन्।
रूपन्देहीका कुस्ती खेल प्रेमीहरू यसलाई जोगाउन आफै लागि परेका छन्। मधेसमा अधिक रुचाइएको यो खेलप्रति सरकारले उदासीनता देखाएको भन्दै उनीहरू संरक्षणमा आफै जुटेका हुन्। रूपन्देहीको सिलौटिया मेला पोखर भिन्डीपछि यसै वर्ष छोटकी रामनगरको मझौलीमा आयोजना भइरहेको अन्तर्राष्ट्रिय स्तरको कुस्ती प्रतियोगिताले कुस्ती खेल त जोगाएकै छ, यसका साथै खेलप्रति स्थानीय युवालाई आकर्षित समेत गरेको छ। कुस्ती हेर्न मात्रै रूपन्देहीको मर्चवार, नवलपरासी र भारतको कतिपय स्थानबाट समेत दर्शकहरूको घुइँचो अहिले मझौलीमा लागेको छ। सरकारी उदासीनताका कारण खेल नै लोप हुन लागेपछि स्थानीयले आफ्नै पहलमा कुस्ती आयोजना गरेको बताउँछन्। नेपालको तराईमा प्राचीन समयदेखि खेलिँदै आएको कुस्ती खेलका लागि सरकारले पनि सहयोग गर्नुपर्ने स्थानीयवासीहरूको राय छ।
काठमाडौँको नयाँ बस पार्क क्षेत्रमा अतिक्रमण गरी निर्माण गरिएका पसल तथा टहरा काठमाडौँ महानगरपालिकाले भत्काउन सुरु गरेको छ। नयाँ बस पार्क क्षेत्रभित्र अतिक्रमण गरी निर्माण गरिएका 56 वटा टहरा महानगरपालिकाले डोजर लगाएर हटाएको हो। टहरा हटाउन पटक पटक अनुरोध गर्दा पनि व्यवस्था गरेपछि भत्काउन बाध्य भएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। प्रहरी, यातायात व्यवसायी र स्थानीयको सहयोगमा टहराहरू महानगरपालिकाले भत्काएको हो। दोस्रो चरणमा बस पार्कको बाहिरी क्षेत्रमा रहेका टहराहरू पनि भत्काइने बताइएको छ। यात्रुवाहक बसका लागि छुट्याइएको स्थान अतिक्रमण हुँदा यात्रु र बस पार्क भित्र नै र बाहिरिने बसले झन्झट बेहोर्नु परेको थियो।
निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम अन्तर्गत तनहुँको क्षेत्र नम्बर 3 मा आर्थिक वर्ष 2073-74 का लागि 25 वटा आयोजनाका लागि बजेट विनियोजन गरिएको छ। क्षेत्र नम्बर 3 बाट निर्वाचित सांसद टकुराज सिगदेलको अध्यक्षतामा जिल्ला विकास समिति तनहुँमा आयोजित सर्वपक्षीय भेलाबाट आयोजना छनौट तथा बजेट विनियोजन गरिएको हो। भेलाले घिरिङ गजरकोट ग्रामीण विद्युतीकरणका लागि 40 लाख रूपियाँ, माझकोट गाउँ विकास समितिको लोकतान्त्रिक मोटर मार्ग माझकोट पुल निर्माणका लागि 10 लाख, भीमातको जनज्योति क्याम्पस भवन निर्माणका लागि 15 लाख बजेट विनियोजन गरेको छ। त्यस्तै भीमातको ऋषि मोटर मार्गलाई 15,17,392, अकला देवी मनोकामना मोटर मार्ग अरुणोदयलाई 10 लाख, भानुमतीको बुचा खादी मावि भवन निर्माणका लागि 10 लाख, रायपुरको थुम्की डाँडा साल डाँडा मोटर मार्गका लागि 10 लाख रूपियाँ बजेट विनियोजन गरेको छ। निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम अन्तर्गत प्रत्येक सांसदले पाउने 3 करोड़ रूपियाँ बजेटबाट तनहुँको क्षेत्र नम्बर 3 मा सामाजिक, कृषि, शिक्षा, पर्यटनका क्षेत्रमा बजेट विनियोजन गरेको सांसद टकुराज सिगदेलले बताए। बजेट पर्याप्त नभए पनि विकास निर्माणका लागि राहत भएको उनले बताए।
बुटवल उद्योग वाणिज्य संघले यही पौष 8 गतेदेखि बुटवल मण्डपमा आयोजना गर्न लागेको बुटवल ट्रेड फेयर औद्योगिक व्यापार मेलाको तयारीलाई तीव्र पारेको छ। विगत भन्दा भिन्न तरिकाले मेला सम्पन्न गर्न स्थायी संरचनाहरू समेत आकर्षक रूपमा बनाइँदैछ। मेला स्थलको गेट, सचिवालय, मञ्च लगायत धमाधम निर्माण भइरहेको छ। यो ट्रेड फेयरमा लुम्बिनीको पर्यटन विकास र कृषिलाई जोड़ दिने लक्ष्य लिएको आयोजक संस्था बुटवल उद्योग वाणिज्य संघका अध्यक्ष महेश पान सिंहले जानकारी गराएका छन्। बुटवल उद्योग वाणिज्य संघले आयोजना गर्न लागेको यो औद्योगिक व्यापार मेला 17औं हो। करिब 600 स्टल रहने यो मेलामा यो पटक कृषिको विकासका लागि स्थानीय माछा परिकार र अन्तर्राष्ट्रिय स्टललाई पनि विशेष जोड़ दिने गरी तयारी गरिएको छ।
खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभिन्यू एट त्यसमा आज अझै जारी छ। हामीसँगै रहनुहोला।
पर्यटन क्षेत्रमा लामो समय काम गरेका कास्कीका एक पर्यटन व्यवसायी गाउँमै फर्किएर व्यवसाय सञ्चालन गर्न थालेका छन्। ग्रामीण पर्यटन प्रवर्धन मञ्चका पूर्व अध्यक्ष तथा पर्यटन व्यवसायी चित्रबहादुर गुरुङले तान्चोक गाउँको कयरबारीमा रिसोर्ट सञ्चालनमा ल्याएका हुन्। गाउँबाट हुने युवा पलायनलाई न्यूनीकरण गर्न र गाउँको विकासका लागि रिसोर्ट सञ्चालनमा ल्याइएको उनले बताए। गुरुङ सहित अन्य 9 जनाले 18.5 रोपनी क्षेत्रफलमा रिसोर्ट सञ्चालन गरेका हुन्। गुरुङले काठ, ढुङ्गा, माटो लगायत स्थानीय स्रोत साधनको उपयोगबाट हाल 3वटा कटेज र एउटा डाइनिङ हल निर्माण गरेको बताए। रिसोर्टबाट मनोरम हिम श्रृङ्खला, वन्यजन्तु तथा चराचुरुङ्गीको अवलोकन र प्राकृतिक वनस्पति अवलोकन गर्न सकिने गुरुङले बताएका छन्।
मंगिर महिनाको धान्य पूर्णिमाका अवसरमा आफ्ना कुल पुर्खाहरूप्रति सम्मान व्यक्त गर्नुका साथै बन्धु बान्धवहरू बीचको पारिवारिक मित्रता, सुख शान्तिको कामना गर्दै सिन्धुली, महोत्तरी र धनुषा जिल्लाका विभिन्न स्थानमा छरिएर रहेका मुडुला कार्कीहरूले सामूहिक कुल पूजा सम्पन्न भएको छ। कार्की क्षेत्रीहरूले विगत परम्परागत रूपमा मनाउँदै आएको सामूहिक कुल पूजाले मुडुला कार्कीहरूको जातीय, धर्म, संस्कृति र रीतिरिवाजको संरक्षण गर्ने उद्देश्यले मूल पुजारीहरूले ध्यान, जप र मन्त्र पाठ गरी वैदिक विधान अनुसार कुल पूजा गराउने प्रचलन हुने गर्दछ। हरेक 3-3 वर्षमा गरिने कुल पूजामा मूल घरबाट कलश र पूजा सामग्री र फुलपातीको डोली समेत निकाल्ने प्रचलन रहेको छ। कुल पूजाका अघिल्ला दिन सबै कुल पुरुषहरूले दारी कपाल काटेर स्नानादि कर्म गरी एक भक्त रहनु पर्ने र पूजाका दिन अनेक प्रकारका मिष्टान्न, फलफूलको नैवेद्य तयार गरी प्रसादका रूपमा खाने खुवाउने प्रावधान रहेको छ। यसो गर्नाले पितृहरू, देवदेवीहरू र वंशका ऋषिहरू सबै सन्तुष्ट हुने तथा कुलमा दुःख संकट नहुने कुरा जनविश्वास रहेको छ।
धुर्मु सुन्तली फाउन्डेशनले पूर्वी तराईमा सद्भाव बस्ती निर्माणको घोषणा गरेको छ। बैतडीमा संचारकर्मीसँग कुराकानी गर्दै कलाकार दम्पति सीताराम कटेल र कुञ्जना घिमिरेले फाउन्डेशन मार्फत पूर्वी तराईमा सद्भाव बस्ती निर्माण गरिने जनाएका हुन्। बस्ती कुन जिल्लाको कुन क्षेत्रमा निर्माण गर्ने हो भन्ने बारे नखुलाएका उनीहरूले तयारी भने अन्तिम चरणमा पुगेको बताए। पहाड़ र मधेसको फाटो जोड्ने सन्देश दिने गरी सद्भाव बस्ती निर्माण गरिने उनीहरूको भनाइ छ। युवाले एक एकवटा नमुना काम गर्दै सरकार र राजनीतिक नेतृत्वलाई देश विकासका लागि दबाव दिनुपर्नेमा उनीहरूको जोड थियो। कलाकार दम्पतिको नेतृत्वमा रहेको फाउन्डेशनले यसअघि सिन्धुपाल्चोकको गिर्नाचौर र काभ्रेको पहरी गाउँमा भूकम्प पीड़ितका लागि एकीकृत नमुना बस्ती निर्माण गरिसकेको छ।
इटहरीको 150 वर्ष लामो इतिहासलाई वृत्तचित्रमा देखाइएको छ। इटहरीका संचारकर्मीको सक्रियतामा 2 वर्षको लामो अध्ययन र खोज पश्चात इतिहासमा इटहरी नामक वृत्तचित्र तयार पारिएको हो। उक्त वृत्तचित्र इटहरी स्थित आई सिनेमामा प्रदर्शन गरिएको छ। वृत्तचित्रमा इटहरी कसरी निर्माण भयो, पूर्व पश्चिम राजमार्ग र कोशी राजमार्गको संगम स्थलको रूपमा रहेको इटहरीले छोटो समयमा नै आधुनिक रूप ग्रहण गर्नु पछाडिका कारण के हुन सक्छन् लगायतका कुरा 35 मिनटभित्र देखाउने प्रयत्न गरिएको छ। पहिलो प्रदर्शनीमा इटहरीका अग्रज तथा शिक्षासेवी प्रेम प्रसाद न्यौपानेले विगतलाई संग्रह गर्ने कुरा चान्चुने नभएको भन्दै युवाको कार्य प्रशंसनीय रहेको बताए। त्यस्तै अर्का शिक्षासेवी लेखनाथ घिमिरेले पुरानो कुरा भावी पुस्ताका लागि आवश्यक रहेको भन्दै भविष्यमा यो डकुमेन्ट्रीले धेरै अर्थ बोक्न सक्ने बताए। इटहरीको बदलिदो परिचयसँगै आधुनिक रूपलाई समेत यस वृत्तचित्रमा देखाइएको छ। ड्रोन क्यामेरा प्रयोग गरेर बनाइएको डकुमेन्ट्री इटहरीको सम्पत्तिका रूपमा रहने निर्देशक आशिष विश्वकर्माले जानकारी दिए।
शीत लहर र बढ्दो चिसोका कारण बालबालिका विद्यालय आउन समस्या भएपछि रौतहटका सबै सामुदायिक विद्यालय आजबाट 3 दिनका लागि बन्द गरिएको छ। बाक्लो हुसुसँगै दिनभर कुहिरो लाग्न थालेपछि पुस 1 गतेसम्मका लागि विद्यालय बन्द गरिएको जिल्ला शिक्षा कार्यालय रौतहटले जनाएको छ। यसैगरी चिसोका कारण बजार तथा कार्यालयमा सर्वसाधारणको उपस्थिति पनि न्यून हुन थालेको छ। स्थानीय बजार ढिलो खुलेर चाँडै बन्द हुने गरेको छ। यसैबीच जिल्ला प्रशासन कार्यालयले सार्वजनिक स्थानमा आगो ताप्न दाउरा वितरण गर्न सम्बन्धित निकायलाई निर्देशन दिए पनि दाउरा नपाएको स्थानीयले गुनासो गरेका छन्।
नेपाल रेडक्रस सोसाइटी पर्सा शाखाले मंगलबार वीरगंज कारागारका कैदी बन्दीहरूलाई कम्बल वितरण गरेको छ। कारागारमा रहेका वृद्ध, अशक्त, असहाय, अपाङ्ग र घर परिवारबाट सम्पर्कविहीन 217 जना महिला तथा पुरूष कैदी बन्दीलाई कम्बल वितरण गरेको हो। पर्साका प्रमुख जिल्ला अधिकारी केशवराज घिमिरे लगायत कारागारका निमित्त प्रमुख शशिधर सिंह लगायतले कम्बल वितरण गरेका हुन्। नेपाल रेडक्रस सोसाइटी पर्सा शाखाका सभापति फुल मोहम्मद मियाको सभापतित्वमा आयोजित कम्बल वितरण कार्यक्रममा पर्साका प्रहरी उपरीक्षक Govind Kumar Shah, Red Cross Society Parsa शाखाका उपसभापति मधु राणा, मन्त्री वीरेन्द्र राज पौडेल लगायतको उपस्थिति रहेको थियो। तराईमा दिन प्रतिदिन बढ्दै गएको हुस्सुसँगै शीतलहरका कारण जनजीवन कष्टकर भएकाले कम्बल वितरण गरिएको नेपाल रेडक्रस सोसाइटी पर्साका सभापति मियाले बताए।
प्रहरी अतिरिक्त महानिरीक्षक विश्वराज सिंह शाहीले सीमा क्षेत्रमा बढ्दो अपराधका घटनाहरूलाई शीघ्र रोक्न प्रहरीलाई निर्देशन दिएका छन्। लामो समयदेखि सीमा क्षेत्रमा बढ्दै गएको लागू औषध ओसार पोसार, मानव बेचबिखन र विभिन्न सामानहरूको चोरी तस्करीलाई नियन्त्रण पार्न नवलपरासी प्रहरीलाई निर्देशन दिएका हुन्। सीमा प्रहरी चौकी महेशपुर नवलपरासीको नवनिर्मित भवनको एक समारोहबीच उद्घाटन गर्दै प्रहरी अतिरिक्त महानिरीक्षक शाहीले सीमा संवेदनशील स्थल रहेको हुँदा उक्त क्षेत्रमा दुवै देशको सुमधुरता कायम गरी सो क्षेत्रमा घट्ने विभिन्न अपराधका घटनालाई नियन्त्रण गर्ने, शान्ति सुरक्षा चुस्त दुरुस्त बनाउन प्रहरीलाई निर्देशन दिएका हुन्। श्री शान्ति तथा पुनर्निर्माण मन्त्रालय शान्ति कोषबाट प्राप्त 1 करोड 20 लाख रुपैयाँमा सीमा प्रहरी चौकी महेशपुरले कार्यालय, ब्यारेक र भान्साघर सहित दुई तल्ले भवनको एक कार्यक्रमबीच उद्घाटन गरिएको छ। वर्षौंदेखि जीर्ण तथा अपुग अवस्थामा रहेको सीमा प्रहरी चौकीलाई शान्ति सुरक्षा प्रदान गर्न निकै समस्या भइरहेको बेला यस नवनिर्मित भवनले अबका दिनमा प्रहरीलाई थप ऊर्जा थपिने प्रहरी उपरीक्षक चौधरीले विश्वास लिएको जानकारी दिए।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।